ल गाइज, म चाहिँ अब यहाँ हाम्रो सिटी एकदमै फोहोर भएको रहेछ, त्यही भएर त्यो मेडिकलमा मास्क किन्न जाँदैछु। त्यहाँनिर अचाल काम गर्ने सिटी बढाल्नु पर्ने हुन्छ, त्यही भएर सब फोहोर हुन्छ नि त। त्यही हो। म ओइ यसले छोप्ला झन् गर्छ त कि तर्सिरो हो? हजुर
भेगात नै आउँछ बाइकलाई त, दाम छैन फेरि।
मान छोप्नै जान्छ, जहीँ गरेको थियो क्या, म त आयो है भनेको। के छ त हालखबर दिपक? ल यो मान्छे सिटीतिर निस्क्यो भए म आउँछु। अब मेडिकलमा मास्क लिन जाने भनेको मास्क सकेछ भन्दैछन् यार, कहाँबाट लिन्छु हौ? केटाकेटीहरूलाई काममा मजा हुन्छ, ऊ हुन्छ यार। यस्तो झन्नै लोत्तो यार, म एउटा हेरेर हिँड्ने रहेछु। यहाँ चाहिँ यो चाहिँ हाम्रो फेट हो। यसमा चाहिँ बबाल माथिबाट पहिरो आएर बेकार बना। यो हिलोले गर्दामा यस्तो जोखिम छ कि यो बाटो। अबि अघि झन्डै त्यो तल खोलामा खसेँ यार, यसमा त एक मिस्टेक हुनु पनि गइन्छ बाटो। अब सरसफाइ गर्ने हाम्रो वडाबाट बजेट छुट्याएको छ जाउनलाई। अनि यहाँ आन्टीहरू हुँदैछ यार, नमस्कार गरौँ कि नगरौँ भन्ने दोमन भयो क्या। म फेरि बाइकमा हतारमा थिएँ स्वात्तै, आज काम हतार छ नि त मलाई। आज अफिसको पनि होलिडे छ। टक्क हाम्रो टोलको ठाडोको सिटीमा पुरै प्लास्टिकहरू, घुसेनहरू, माटोहरू, कुखुरा चिङ्नाहरूको गोबरहरू सब फालेर यस्तो फोहोरै फोहोर भएको रहेछ। पोहोरमा म यता बस्दा हल्का हल्का प्रत्येक शनिबार सफा गर्थेँ सबै नानीहरूलाई लगाएर। अब अहिले चाहिँ नानीहरूलाई सबलाई 10-10 रुपियाँ दिन्छु, अनि एउटा मास्क अनि बिस्कुट पनि किनिदिन्छु भनेको के अरे। अब कस्तो हुन्छ 10-10 रुपियाँ पैसा, मसँग फेरि क्यास पैसै भएन के, त्यही भएर मसँग पैसा थिएन। अनि पारी पसलमा गएर फोन पे गरेर अनि 10-10को नोट पैसा बनाएर साटेर अनि पसलेलाई क्युआर गरिदिएर मास्क किनेर 100-150को मास्क किनेर अनि त्यसपछि हिँड्नुपर्ने होला। बाटो चाहिँ ढुङ्गै ढुङ्गा यार, त्यही पनि आफू हिँडिरहेको बाटो भएर यस्तो अप्ठ्यारो भयो नि टक्क खाना गइन्छ। अरू नयाँ नयाँ ठाउँमा जाँदा त यत्तिको बाटो हुनु हो भने त यति गाह्रो हुन्छ यार, बाटो थाहै हुन्न, स्पिड गइरहेको हुन्छ, अनि एकैचोटि ढुङ्गामा ठोकेर चिटिर हालिदिन्छ क्या बाइकलाई। त्यही हो। अब चाहिँ म आएको चाहिँ यहाँमा हो, के अरे मोमला पसलमा, उहीँ पनि थियो के अरे पसल। अब मास्कको चक्करमा आएको हो म चाहिँ खास भन्यो भने। मास्क चाहिँ मैले झोलामा राखेको थिएँ एक ब्याग, अस्ति किनेर उहीँ ढुक्की बिर्सेको थिएँ क्या। ओइ झन्डै झुक्काइदियो यार, सोचेको त यार। कहाँ गयो सबिन रे? कहाँ सबिन ओइ? छ छैन? थोरै पनि छैन? सब खतम छ, सब खतम छ। मास्कै दिन्छ यार, त्यत्तिकै आयो त्यसबाट छ्या। ल झ्याउ भयो त यार।